हामी वक्ता धेरै छौँ, त्यस कारणले संक्षिप्तमा एक दुईवटा मात्रै कुरा राख्ने अनुमति चाहन्छु। सबैभन्दा पहिले म यो कार्यक्रम सफल रहोस् शुभकामना दिन चाहन्छु। एकजना दार्शनिकले के भन्नुभएको थियो भने, आफू बजार जाने बेलामा छोरालाई भन्नुभएछ, म आज बजार जानु छ, बिरुवामा राम्रोसँग पानी हाल्नु भनेर जानुभएको रहेछ। फर्केर आउँदाखेरि छोरालाई सोध्नुभयो, बिरुवामा पानी हाल्यो भनेर भन्दा मैले बिरुवामा पानी हालेँ भनेर छोराले भने। त्यसपछि कहाँ हाल्यो भन्दा मैले पातमा हालेँ भनेर चाहिँ छोराले जवाब दिएपछि ती दार्शनिकले भनेछन्, मैले त बिरुवामा जरामा पानी हाल्नु भनेको हो, बिरुवामा पानी हाल्ने भनेको जरामा हाल्ने हो, पातमा हालेर पुग्न सक्दैन, तिमीले गल्ती गर्यौ भनेर चाहिँ नि भनेको रहेछ। आज यो कार्यक्रममा वास्तवमा केराको बोटमा जुन पानी हालेर हामीले कार्यक्रमको सुरुवात गऱ्यौँ र तपाईँले जुन पेसा अँगाल्नु भएको छ र यो कार्यक्रमका प्रमुख अतिथिले जरा नै पुग्ने गरी जो पानी हाल्नुभएको छ, यस अर्थमा यो कार्यक्रम तपाईँहरूको यो पेसा मर्यादित छ भन्ने कुरामा म विश्वस्त छु। पहिलो कुरा यो राख्न चाहन्छु। दोस्रो कुरा, अक्सर यस्ता कार्यक्रमहरूमा लेखिने प्रतिवेदनहरूमा सरकारको बढी नै आलोचना हुने गरी प्रतिवेदन आउँछ। हामीले त्यो देख्दै भोग्दै बुझ्दै पनि आएको हो। तर आजको यो प्रतिवेदन मैले हेरेँ, हेर्दाखेरि चाहिँ दुई तिनवटा कुरामा सरकारले राम्रो काम गरेको भनेर चाहिँ नि उल्लेख पनि गर्नुभएको छ। त्यस कारणले सरकारले नराम्रो मात्रै होइन, राम्रो पनि काम गरेको छ भन्ने कुराको सन्देश हामीले मञ्चमा बस्नेहरूले, नेताहरूले मात्रै होइन, तपाईँले पनि दिन खोज्नु भएको छ। मैले यस अर्थमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। र यसैमा उल्लेखित छ ती कुराहरू, मैले त्यो कुराहरूलाई तपाईँ यहाँ फेरि दोहोऱ्याउनु पर्छ जस्तो मलाई लाग्दैन। खास गरी यो ओबी कार्यक्रम जुन आएको छ केरा कृषिको लागि, त्यसमा तपाईँले स्वागत गर्नुभएको छ। र त्यस्ता अरू पनि कार्यक्रमहरू छन् जसले चाहिँ नि जुन बिमाको कुरा छ, कृषि बिमाको कुरा, यी सबै कुराहरूलाई उल्लेख गर्नुभएको छ। यस अर्थमा मैले तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तेस्रो कुरा, यो व्यवसायी सङ्गठन हो। व्यवसायी सङ्गठन भएको हुनाले व्यवसायिक हक हितका लागि हामीले यसलाई कसरी मर्यादित बनाउने भन्ने कुरा पनि तपाईँहरू त्यत्तिकै सचेत र तनाव हुनुपर्छ। र खास गरी अधिवेशनका बेला नेतृत्व चयन गर्ने बेलामा के खेलो फड्को हुने गर्छ, यो नितान्त व्यवसायी सङ्गठन भएको हुनाले यस्ता कुरामा जो तपाईँहरू सचेत बन्दै आउनुभएको छ, आगामी दिनमा पनि कसरी मिल्न सकिन्छ, कसरी यसलाई चाहिँ व्यवस्थित मर्यादित बनाउन सकिन्छ र यसको हक अधिकारको लागि कसले कुरा उठान गर्न सक्छ, त्यस्तो व्यक्तिहरूको छनौट गर्दै यसलाई बलियो बनाउने कुरामा पनि तपाईँको ध्यान जानेछ भन्ने कुरा मैले यो राख्न चाहन्छु। दोस्रो कुरा, अहिले तपाईँले जुन खालको समस्या राख्नु भएको छ, यो नीतिगत समस्या हो। राज्यका तर्फबाट यसमा एउटा निर्णय नगर्दासम्म हामीले जति कराए पनि यो हुनेवाला छैन। त्यो भनेको के हो त भन्दा जग्गाको खण्डीकरण गर्ने कुरा जबसम्म राज्यका माथिल्लो तहबाट सरकारबाट रोकिँदैन तबसम्म हामीले त्यो पाउँदैनौँ। अहिले तपाईँहरूले यसलाई जति व्यवसायिक गर्न खोजे पनि यो व्यावसायिक हुन्छ भन्ने कुरा मलाई लाग्दैन। मेरो अनुभवले यस्तो भन्छ, यद्यपि यो नकारात्मक कुरा होला। अमेरिकामा 1.5%ले चाहिँ खेती गर्छन्। त्यो 1.5%ले खेती गरेको कुरा जुन कृषकहरूले खेती गर्छन् बिग फार्मिङको हिसाबले राज्यले त्यो व्यवस्था उपलब्ध गराइदिएको हुन्छ, तर यहाँ हामीले सकेका छैन। तर उसले आफूले उत्पादन गरेको वस्तु जति पनि वस्तु उत्पादन गर्छ आफ्नोलाई मात्रै होइन, विश्वभरिका मान्छेलाई खान पुग्ने उसले चाहिँ उत्पादन गर्छ। तर हामीले चाहिँ नि त्यो गर्न सकिरहेका छैनौँ, किन भन्दाखेरि हामी बिग फार्मिङमा जान सकेका छैन। यसको भनेको राज्यको तर्फबाट सहयोग नगरेको यो काम हुन सक्दैन। तपाईँ हामी तलका किसान कराएर केही हुनेवाला छैन। यो बारेमा पनि मैले तपाईँको बिचमा राख्न चाहन्छु। तेस्रो कुरा के छ भने खास गरी अहिले समस्याहरू छन्, हामीले राज्यका तर्फबाट त्यति ध्यान पुग्न पनि सकेका छैन। अहिले भर्खरै गरिमा धानको कुरा आयो, अब धान निक्लेको छैन। अब राज्यका तर्फबाट कस्तो बिउ लिएर आउने, कहाँबाट त्यसलाई सिफारिस गर्ने, को निकाय कुन हो भन्ने कुरा जुन किसान भयो त्यसले राम्रोसँग काम गरिदिनु पर्यो। हामी सिधै दोकानमा जान्छौँ, दोकानवालाले बिल दिँदैन। जुन हामीले चाहिँ धान लाउन खोजेका छौँ त्यो हामी किन्छौँ उसँग, त्यसको जर्मिनेसन कति छ भन्ने कुरा त्यहाँ कुनै किटान हुँदैन। त्यो बिउ जुन व्यवहारिक बिउ लिएर आएर चाहिँ हामीले गरेका छौँ, यस्ता यस्ता समस्या छ, त्योलाई निरूपण गर्ने काम, त्यसलाई रोक्ने काम, त्यसलाई व्यवस्थित गर्ने काम भनेको राज्यको नै हो, सरकारको नै हो।
त्यस कारणले सरकारले यसबाट सचेत हुनुपर्छ र त्यसमा हामी सबै लाग्नुपर्छ। यो कुरा मैले तपाईँहरूको राख्न चाहन्छु। र हामी चाहिँ खास गरी अत्यन्त व्यावसायिक बन्नुपर्छ र हामी व्यावसायिक बन्ने कुरामा कति सचेत हुनुपर्छ भन्ने कुरा मैले तपाईँलाई एउटा के उदाहरण दिन चाहन्छु भने, सरकारका विरुद्धमा एकपटक अमेरिकामा केही मान्छेहरूले चाहिँ कपडा नलाइकन नाङ्गो प्रदर्शन गरेछन् अमेरिकामा। अब घर जाने बेला कपडा लगाएको छैन। त्यसपछि जब ट्याक्सीमा ती मान्छे चढे, नाङ्गे मान्छेहरू चढे, ट्याक्सी ड्राइभरले पछाडि फर्केर हेऱ्यो। किन फर्केर हेरेको भनेर त्यसले सोद्धाखेरि उसले के ठानेछ ट्याक्सी ड्राइभरले भने, यिनीहरूसँग त कपडा लगाएको छैन, नाङ्गै छ, हात पनि खुल्ला छ, म यिनीहरूलाई घरमा छोडिसकेपछि पैसा यिनीहरूले कहाँबाट दिन्छन् भन्ने कुरा उसले सोचेछ दिमागमा। मैले भन्न खोजेको कुरा के हो भने, हामीले जुन पेसा अँगाल्छौँ, जुन पेसामा हामी लागेका छौँ, त्यो पेसालाई कसरी चाहिँ त्यो पेसामुखी बनाउने, आय आर्जनलाई कसरी जोड्ने, कसरी चाहिँ त्यो पैसा उम्कन नदिने, हामीले कसरी चाहिँ त्यो धेरैभन्दा धेरै चाहिँ हामीले चाहिँ जुन पेसामा लागेका छौँ त्यो पेसाबाट पैसा कसरी आउँछ भन्ने कुरा चाहिँ ऊ त्यति सचेत छ भने हामी पनि त्यतिकै सचेत हुनुपर्छ भन्ने कुरा मात्रै जोड्न खोजेको हो मैले। त्यस कारणले यो कुरा मैले तपाईँहरूको बिचमा राख्न चाहन्छु। र अहिले तपाईँले जुन काम गर्नुभएको छ, जसरी आवाज उठाउनु भएको छ, खुल्ला सिमानाको कारणले भारत सरकारले कृषिमा जति चाहिने सब्सिडी दिन्छ, हाम्रो सरकारले दिन सकिरहेको अवस्था छैन। त्यस कारणले उनीहरूसँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। मिठो भाषण गरेर मात्रै हुने हुँदैन। त्यस कारणले त्यसलाई रोक्ने उपायहरू चाहिने के हुन्छ, जनताको तर्फबाट राज्यलाई सुझाव के हुन्छ, राज्यले के ध्यान दिनुपर्छ भन्ने कुरा हामी सचेत नभइकन हाम्रो व्यवसाय यसरी नै धर्मराउने हो। त्यस कारण यसलाई बढी व्यवस्थित मर्यादित बनाउने कुरामा हामी सबै लागौँ। हाम्रो तर्फबाट जनप्रतिनिधि हिसाबले हाम्रो तर्फबाट यसमा भूमिका लिने कुरा, आवाज उठाउने कुरा, कार्यान्वयन चलाउन पर्ने कुरामा त्यो भूमिका रहन्छ। मैले यिनै कुराबाट आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।